पोखरा, विराटनगर, वीरगञ्ज यत्र यत्र सहरहरू थिए। त उहाँले मलाई एउटै जवाब दिनुभयो कि काठमाडौँबाट हामी धपाइएका थियौँ र नेपाल फर्किने क्रममा इन्डियाबाट एउटा ठाउँ रोज्नु पर्थ्यो र त्यो बेला काठमाडौँ पछिको सबभन्दा राम्रो सहर यही थियो। यहाँ टाँगा चल्थ्यो, यहाँ रुपैयाबाट रेलमा बसेपछि एकैचोटि यति राम्रो कनेक्टिभिटी ब्रिटिस राजमा थियो रेलको कि एकैचोटि जहाँ उत्रे पनि हुन्थ्यो र यति सुविधाजनक सहर अर्को नेपालमा काठमाडौँभन्दा बाहिर थिएन। त्यो बेलाबाट अहिले हेर्दा हेर्दा हामी झन्डै झन्डै 11बाट 14 नम्बरको सहरमा पुगिसक्यौँ। राणाकालपछि पञ्चायतकाल आयो। त्यो पञ्चायतकालमा पनि विभिन्न कारणले यो बाँके जिल्ला र नेपालगञ्जलाई त्यहाँपछि प्रजातन्त्र, फेरि सक्रिय राजतन्त्र र अहिले गणतन्त्र, यी सबै कार्यकालमा केही न केही हिसाबले नेपालगञ्ज र बाँकेलाई माइनस गर्ने जुक्ति र उपाय र केही न केही कारणले यो कार्यहरू हुँदै गयो। भन्यो, चाहे कुरकुर भन्यो, चाहे के भन्यो, चाहे जे भन्यो, नेपालगञ्जलाई ओझेलमा पार्ने कामहरू हुँदै गयो। र आजको दिन कस्तो आइसक्यो भने हामी अलिकति सचेत, यो व्यक्तिगत स्वार्थ र क्षणिक लाभको राजनीति भन्दा माथि उठ्न सकेनौँ भने नेपालगञ्ज बिस्तारै गएर आफ्नो बलमा जति चल्छ त्यो त चलिरहेको छ, तर लोप भएका सहरहरू पनि देख्यौँ। राजापुरको इक्जाम्पल हाम्रो अगाडि छ, कोइलाबासको इक्जाम्पल हाम्रो अगाडि छ कि बिस्तारै ध्यान पुर्याउन सकेन भने नेपालगञ्जको पनि हाल त्यस्तो हुन सक्छ भन्ने एउटा खतरा भयो।